कर केका लागि सरकार? कोरोना महाब्याधीमा जनतालाई के सहयोग गर्यो सरकार? के सहुलियत दियो? के राहतको कार्यक्रम ल्यायो? यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल मुस्कान टिभीलाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। कर केका लागि सरकार? कोरोना महाब्याधीमा जनतालाई के सहयोग गर्यो सरकार? के सहुलियत दियो? के राहतको कार्यक्रम ल्यायो? क्वारेन्टाइनको न्युमा ओढारको बास, भोका प्यासालाई कुहिएको चामलको आहार, औषधि उपचारमा शून्य, अनि भन्छौ कोरोनाको नाममा 10 अर्ब खर्च भयो। कहाँ भयो खर्च? कता भयो खर्च? हिसाब किताब पारदर्शी हुनुपर्छ कि पर्दैन? विदेशमा रहेका श्रमिकहरू बिचल्लीमा छन्। सरकारको बाटो हेर्दा हेर्दै हाम्रा नेपाली दाजुभाइहरू थाकिसके सरकार। उद्धारको बहानाबाजीमा लाखौं रुपैयाँ हवाई टिकटको मूल्य तिरेर अलपत्रमा परेका श्रमिक कसरी आउँछन्? वैदेशिक रोजगार कल्याणकारी कोषमा रहेको मौजाद रकमको सदुपयोग कहिले गर्छौ सरकार? जनताले कर तिर्ने जनता आपद विपदमा पर्दाको लागि हो। महामारीको बेला जनताको सेवामा खटिनुपर्ने सरकारले उल्टो कर असुल्ने? नागरिकले कर किन तिर्ने? लकडाउनले कामकाज ठप्प भएको शून्य समयमा जेठ 25 सम्म जनताले कर कसरी तिर्ने? जनताको सेवामा काम गर, चेक जाँच PCR तीव्र गर भनेर सरकारको ध्यानाकर्षण गर्न गएका जनतामाथि बर्बरतापूर्ण लाठीचार्ज गर्नु के यो न्यायोचित हो? खोइ कहाँ छ देशको संविधानले दिएको जनताको नैसर्गिक अधिकार? दुई तिहाईको बलमा सरकारले नागरिकको घाँटी थिचेर मार्दैछ। होसियार।